यस्तो कोभिडको बेलामा पनि यस्तो जुझारु रूपले जो विपन्न परिवारहरू छ त्यसलाई घर घरमा राहत दिनु भनेको त यहाँभन्दा ठुलो पुण्य नै केही नै हुँदैन।
हजुर, Wow, thank you so much दाइ। पहाड त्यो पहाड हेर्दा हेर्दै साराले जुन त लाग्यो ताराले ताराले ट्याउ ट्याउ ट्याउ।
भित्र बस्नेलाई अब सिट खाली छैन, सबै सामानले चामलले चामल छ।
काम छैन, काम नभएपछि खान बस्न सबै त्यही गाह्रो त समस्या।
समस्या छ।
मुटुको पहिला भ्वाल सुकेर अहिले भ्वाल टालिदियो।
ए
हामी बच्चाकै उपचारको लागि आएको, अनि पछि एउटा अपरेसन पहिला साउन महिनामा भयो। यो बच्चाकै उपचारको लागि आयो। पहिला आफूले गरेको अपरेसन, पछि यो गाउँको मान्छेले सहयोग उठाइदिनु पऱ्यो गरेको।
उहाँहरूको एकदमै यो दयनीय अवस्था रहेछ। हामी राति आइपुग्दाखेरि यस्तो दृश्य देख्दाखेरि एकदमै नमजा लाग्यो हामीलाई।
त्योभरि खन्ने काम अनि त्यस्तै।
त्यही त्यो पाहाडको गाउँतिर काम गर्थ्यौँ, खन्ने काम।
फलफुल खानलाई है, अलिकति तरकारीहरू खानलाई पोसिलो खानुहोस् है त।
धन्यवाद।
दाल, नुन, अनि त्यस पछाडि साबुन, तेल छ है, लुगा धुने नुहाउने साबुन, तेल, दाल, नुन ल।
हामी जस्तो गरिबलाई यति भए पनि धेरै ठुलो कुरा हो होइन। हाम्रो छाक त टरिरहेछ।
हजुर, लड्यो म चाहिँ। ल लिनुहोस् है, यो खानुहोस् ल।
धेरै लाखौँ लाखौँ करोडौँ धन्यवाद दिन चाहन्छु बच्चाको लागि राति दुःख गर्नुभयो तपाईँले, खान पाउनु भएन, बस्न पाउनु भएन बच्चाले गर्दा धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर। दर्शकबिन, यो कोभिडको कहरमा कोही भोकै बस्न नपरोस् र भोकले कोही मर्न नपरोस् भन्ने उद्देश्यका साथ हामी अहोरात्र दिनरात घाम पानी नभनिकन खटिरहेका छौँ र धेरैभन्दा धेरैलाई सेवा दिने उद्देश्यले हामी राति रातिसम्म पनि घर घरै पुगेर आवश्यकता हेरेर हामीले चामल दाल लगायत सुत्केरीहरूलाई चाहिँ हामीले सके जति रकम पनि पैसा पनि सहयोग गरिरहेको छौँ र हाम्रो कामलाई हेरेर पछिल्लो समय धेरै सहयोगी हातहरू पनि अगाडि बढाइदिनु भएको छ। उहाँहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको कारणले गर्दाखेरि हामीलाई यो रोग भन्दाखेरि पनि कसैलाई चाहिँ भोकै बस्न नपरोस् भनेर हामी त्यसरी खट्नलाई चाहिँ हुन्छ नि एक किसिमको ऊर्जा मिलेको छ, हौसला मिलेको छ र उहाँहरूकै कारणले गर्दाखेरि आज साँच्चीकै भोको व्यक्तिहरूले चाहिँ खान पाइराख्नु भएको छ, सुत्केरीहरूले तातो खान पाइराख्नु भएको छ। सो उहाँहरूलाई हृदयदेखि नमन गर्दै म उहाँहरूको नाम उच्चारण गर्न गइरहेको छु। गुना तिमल सिन्हा हुनुहुन्छ क्यानाडाबाट, 7,000 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। त्यस्तै गरेर सुरेन्द्र थापा जापानबाट 10,000, त्यस्तै गरेर डेभिड चौधरी दिल्लीबाट 15,000, त्यस्तै गरेर देवकी राई 10,000, त्यस्तै गरेर राम राई 7,000 अनि अनुमा राई र साथीहरूबाट अस्ट्रेलियाबाट कलेक्सन गर्नुभएको उहाँहरूले 10,000 रुपियाँ पठाइदिनु भएको छ। त्यस्तै गरेर सोनाम लामा र निशा तामाङ गरेर 5-5 हजार गरेर उहाँहरूले 10,000 रुपियाँ पठाइदिनु भएको छ। त्यस्तै गरेर टासी लामाले 10,000 र निम्लो शेर्पाबाट 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि साँच्चीकै आज हामीलाई आजसम्म कोभिड लागेको छैन र हामी नलागोस् भन्ने पनि आशा गर्न चाहन्छौँ र यसरी नै धेरैभन्दा धेरै अझै धेरै पीडितहरूलाई हामीले सेवा गर्नु छ, किनभने दिनकै हामीलाई धेरै फोन गरिराख्नु भएको छ, हामीलाई खाना छैन, हामी चाहिँ एकदमै भोकै छौँ भनेर। तर हामीले सबै ठाउँमा पुग्न सकिरहेको अवस्था छैन। अहिले काठमाडौँको अवस्था भनेको एकदम धेरै पानी पनि परिरहेको छ, साथै हामीसँग साधन पनि छैन सामान लानको लागि, र पनि हामीले भ्याए जति र सके जति धेरै ठाउँमा राति रातिसम्म पनि हामीले आवश्यक खाद्यान्नहरू प्रदान गरिरहेका छौँ। आवश्यकता हेरेर जसको साँच्चीकै घरमा चामल छैन, साँच्चीकै घरमा चाहिँ खाना छैन, उहाँहरूलाई हामी आफै गएर हेरेर बुझेर उहाँहरूलाई खानेकुराहरू वितरण गरिरहेको छौँ र यो कार्यमा साथ दिनुभएकोमा, हौसला दिनुभएकोमा, माया दिनुभएकोमा सम्पूर्ण सहयोगीहरूलाई पनि हामी हृदयदेखि धन्यवाद दिँदै यो भिडियो राख्दैछु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। दर्शक तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ 10 बोरा चामल, त्यस्तै गरेर 10 केजी नुन, 10 केजी तेल होइन, अनि साबुनहरू सबै मिलाएर हामीले त्यसभित्र पनि राखेको छौँ यहाँ नआँटेर। यो सामानहरू लिएर चाहिँ हामी धेरैजनाले फोन गरिराख्नु भएको छ, निडी व्यक्तिहरूले हामीलाई खाना छैन भनेर। सो त्यहाँ गएर हामी हेरेर उहाँहरूको आवश्यकता अनुसार हामीले वितरण गर्नेछौँ। र यो अवस्थामा चाहिँ पानी परिरहेको छ, देखिराख्नु भएको छ होइन, हामी भिजी पनि राखेको छौँ अहिले रिपोर्टिङ गर्दाखेरि पनि। तर यो पानी झरीलाई परतिर राखेर हामी चाहिँ भोकले कोही पनि नमरुन् भनेर यसरी हामी लागि परेका छौँ। सो तपाईँहरूको छेउमा पनि कोही भोकै हुनुहुन्छ भनेदेखि चाहिँ प्लिज हामीलाई खबर गरिदिनु होला होइन, हामीले सकेको हामी सहयोग गर्नेछौँ। यसरी नै हामीले घर घरै लगेर पनि सामानहरू वितरण गरिरहेको छौँ। सो भोकै हुनुहुन्छ, एकदमै साँच्चै निडी हुनुहुन्छ भनेदेखि चाहिँ सम्पर्क गरिदिनु होला। तर घरभित्रै चामल राखेर अथवा खानेकुरा हुँदा हुँदै चाहिँ हामीलाई सम्पर्क नगर्नु होला, किनभने देखिराख्नु भएको छ हामी यस्तो पानी झरी।
यो सबै माया मारेर, रोग माया मारेर हाम्रो ज्यानभन्दा पनि अरूको सेवाको लागि हामी यसरी हिँडिरहेको छौँ। सो यसलाई चाहिँ मिसयुज नगरिदिनु होला। तपाईँहरू साँच्चीकै निडी हुनुहुन्छ भने चाहिँ प्लिज हाम्रो यो कन्ट्याक्ट नम्बरमा तपाईँहरूले फोन गर्नु होला। सो अहिले चाहिँ हामी जाँदैछौँ, हामीलाई फलो गर्दै गर्नु होला र कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनु होला। धेरैभन्दा धेरै सेयर गरेर सबै निडी व्यक्तिहरू समक्ष पुर्याइदिनु होला। Thank you so much. दर्शकबिन, हामी बिहानदेखि निस्केको, हामी किर्तिपुर हुँदै धेरै ठाउँमा हामीले राहतहरू वितरण गऱ्यौँ आज, किनभने दिनमा धेरैजना मलाई लगभग 100 जनाभन्दा बढीको फोन आउँछ। हुन त हामी सबै ठाउँमा त पुग्न सक्दैनौँ, तर हामीले सकेको जति चाहिँ हामीले सहयोग गरिरहेको छौँ। किर्तिपुरमा राहत वितरण गर्दा गर्दै झमक्कै साँझ परिसकेको थियो, त्यही पनि धेरै निडी व्यक्तिहरूले चाहिँ हामीलाई खानै छैन हुन्छ नि, प्रेग्नेन्ट व्यक्तिहरूले पनि फोन गरिराख्नु भएको छ। सो त्यस्तो अवस्थामा चाहिँ हामीले दिनुपर्छ भनेर हामी राति राति पनि यसरी चाहिँ खानेकुराहरू लिएर अथवा उहाँहरूलाई के आवश्यकता छ त्यो हेरेर दिन्छौँ भनेर हामी यसरी राति राति पनि सेवामा खटिराखेका छौँ। हामीलाई फलो गरिदिनु होला र तपाईँहरूलाई हाम्रो काम कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। हामी चाहिँ अहिले पीडितकोतिर जाँदैछौँ। पुरै होइन अन्धकार, ल त्यो मान्छेको त खुट्टामा जुत्ता पनि टिलिक टिलिक बल्दै रहेछ। ओके, हामीलाई चाहिँ यो यस्तो कठिन अवस्थामा पनि हाम्रो पिटर खालिङ दाईले चाहिँ एकदमै धेरै सपोर्ट गर्नुभएको छ। दाईलाई धेरै धेरै धन्यवाद। दाई के भन्न चाहनुहुन्छ?
Thank you so much.
के भन्न चाहनुहुन्छ दुई शब्द?
अब जसरी गङ्गा बहिनीले अनि हाम्रो क्यामेरा पर्सन मनकुमार भाइले जसरी एउटा भोका प्यास भएकाहरूको लागि जुन दुःख गरे र अहिले योगदान दिइरहेको छ, त्यसमा थोरै एउटा सपोर्ट मेरो तर्फबाट एउटा सहयोगको, मैले जसरी गरिब दुखीको भाइ बहिनीहरूले सेवा गरिरहेछ, मैले भाइ बहिनीको सेवा गर्न पाएँ भने ईश्वरले मलाई हेर्छ, मैले त्यो विश्वास गरेको छु। सो यो मौका दिनुभएको लागि भाइ बहिनीलाई धेरै धेरै धन्यवाद।
Thank you so much दादा, thank you so much. पक्कै पनि यो बेला हामीलाई अब पानी परिरहेको छ होइन, स्पेसल्ली धेरै, अनि कहिले घाम हुन्छ कहिले पानी हुन्छ, त्यो कुरासँग त म्याटर हुँदैन, तर पानीले भिजाउँदाखेरि चाहिँ एकदमै धेरै प्रब्लम हुन्छ नि त, हाम्रो स्वास्थ्यको पनि अब केयर गर्नुपर्ने हुन्छ।
हो।
सो यो बेलामा चाहिँ दाइले यति सहज तरिकाले हामीलाई सेवा प्रदान गर्नको लागि चाहिँ सहयोग गर्नुभएको छ, उहाँलाई हृदयदेखि धन्यवाद। साँच्चीकै यो हुन्छ नि प्रशंसाको भागीदार हुनुहुन्छ दाइ। सो दाइको लागि पनि दुई शब्द लेखिदिनु होला। ओके, यहाँ फोन आएको आइछ है, म यो फोन रिसिभ गर्छु है त, कसले गरेको रहेछ हेर्नुहोस् है, मलाई कस्तो कस्तो फोन आउँछ। हेलो, हेलो, हजुर, हेलो,
गङ्गाजी होइन?
हजुर हो त, हजुरको साउन्ड एकदमै सानो छ सर। हजुर हजुर भन्नु त।
यता बिस्तारै ल, यहीँ छेउमा कहाँ हो?
सिफलमा? हजुर हजुर हजुर। कस्तो उहाँहरूलाई खाने नै छैन हो सर? कति लाइक कति घर हुनुहुन्छ? I mean त्यही भन्न खोजेको, कति परिवार हुनुहुन्छ? हजुर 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 31 जना पुग्नु भएको छ? हजुर ठिक छ। सर यस्तो गर्नुहोस् न, हामीले अहिले एकदमै निडीहरूलाई मात्रै दिइराखेको छौँ, एटलिस्ट भोकले कोही मर्न नपरोस् भनेर होइन।
हजुर, होइन सर, मैले हजुरलाई ट्रस्ट गरेँ। सरलाई मैले एउटा रेस्पोन्सिबिलिटी के दिएँ भने, किनभने हामीसँग टाइम छैन। अहिले पनि हामी यहाँनिर प्रेग्नेन्ट एकजना दिदीले चाहिँ फोन गरिराख्नु भएको छ खाना छैन भनेर। सो अहिले राति पनि हामी दौडिराखेको छौँ होइन। सो त्यो भएको भएर हजुरले एउटा काम चाहिँ के गरिदिनु पर्यो भने कतिजनाको घरमा चाहिँ साँच्चीकै चामल छैन, सबैको नाम लिस्ट रेडी गर्नु होला है। हजुर, ओके, ल sir, thank you so much. त्यसो भए म भोलि एकपल्ट हामी सम्पर्कमा रहौँ होइन। हो त, होइन ठिक छ, मैले तपाईँलाई त्यस्तो डाउट गर्न खोजेको होइन, जस्ट सही ठाउँमा पुगोस् भन्ने कुरा हो होइन। हो हो, हुन्छ सर, त्यसो भए यसो गरौँ न सर, भोलि एकपल्ट हामी सम्पर्कमा रहौँ न ल। अहिले म बाहिर नै छु होइन, भोलि एकपल्ट हामी 9-10 बजीतिर सम्पर्कमा रहौँ, अनि के कति हामीले कसरी गर्न सकिन्छ हामी गरौँला नि है। फोन गर्नुहोस् न भोलि है त एकपल्ट। कस्तो भने मतलब दिन सकिन्छ, नसकिने भन्ने कुरा हुँदैन, दिन सकिन्छ, तर जेन्युन हुनु पऱ्यो। हजुरले नेम लिस्टहरू रेडी गर्नु होला। हजुर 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 हजुर, कति कति परिवार हुनुहुन्छ ठ्याक्क भन्नु त मलाई। हुन्छ, मलाई लिस्ट पठाइदिनु सर, अनि हामी पछि कुरा गरौँला नि ल, म अहिले बाटोमै भएको भएर। ए हुन्छ हुन्छ, हस्, हजुर हजुर, हुन्छ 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 सर, त्यो पनि रेडी गर्नु होला, कतिजना हुनुहुन्छ त्यो फिक्स गर्नु होला न है। ए हुन्छ हुन्छ सर, हुन्छ हुन्छ, हामी गर्छौँ है त, हस्। अनि त्यो पछाडि कल पाउन है, एक्ज्याक्टली कतिजना हुन्छ। हजुर हजुर हजुर, ए हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्, thank you, हस् सर, हस् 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 हस्। ए यहाँ ठ्याक्कै लाजिमपाट पीडितले कल गरिसक्यो। हेलो,
हेलो।
हजुर दिदी, कहाँनिर तपाईँको,
ग्यामजुङभन्दा भित्र,
कहाँनिर रे,
ग्यामजुङभन्दा भित्र यता कहाँ भन्छन्?
कहाँ च्याम्जुङ भनेको? तपाईँको यो पिएम क्वार्टर छ नि, प्रधानमन्त्री क्वार्टर छ नि,
हजुर,
त्यहाँदेखि कता भन्नु त?
यता लैनचौर जाने बाटोतिर।
दर्शकबिन, अहिले रातको 8 बजिसकिसकेको छ, तर हामीलाई चाहिँ बारम्बार फोन गरिराख्नु भएको छ। एकजना चाहिँ प्रेग्नेन्ट हुनुहुँदो रहेछ होइन, सो प्रेग्नेन्ट हुनुहुँदो रहेछ, उहाँको घरमा चाहिँ खानेकुरा पनि छैन, केही छैन भनेर भन्नुभयो। सो अहिले हामी राति पनि उहाँको चाहिँ सेवाको लागि जाँदैछौँ। सो अहिले चाहिँ हामी लाजिमपाट पुग्न लाग्यौँ, लाजिमपाटमा पुगेर त्यहाँ पनि दिनेछौँ। साथै अरू पनि 3-4 जना पीडितहरूले कल गर्नुभएको छ। सो हामीले राति पनि नभनिकन, पानी नभनिकन होइन, सो हामीले जति सक्छौँ धेरैलाई चाहिँ सेवा दिने कोसिसमा छौँ। हामीलाई फलो गर्दै गर्नुहोला। लैनचौर जाने बाटोतिरै छौँ त हामी, कहाँनिर भन्नु त?
म चाहिँ आउनुपर्छ तपाईँ त्यसमा त यो त्योभन्दा त भित्र हो।
होइन, लोकेसन भन्नु न, एउटा केही ब्याङ्क अथवा केही छ होला नि त तपाईँको लोकेसन।
यतातिर राम्रोसँग थाहा नै छैन।
रोडमा आउनु।
त्यसो
सरस्वती थान आउनु त।
सरस्वती थान?
हजुर।
ल हुन्छ, हामी सरस्वती थानमा आउँछौँ, तपाईँ सरस्वती थानमा आइराख्नु है त।
ल म आइराखौँ।
हस् ल ल। दिदी, सरस्वती थान कता हो?
यताबाट भित्र जानुपर्छ,
ए यताबाट भित्र चाहिँ हो?
यताबाट सिधै जानु होइन, दाहिने हुँदै जानु,
ए हुन्छ, कति भित्र छ?
5 मिनट जति गाडी हो।
ए हुन्छ, हस्, thank you, हस् thank you.
नमस्ते।
छोरी एउटा
दुईवटा हुन्, एउटा कोठामै छ।
एउटा कोठामा, कोठा चाहिँ कति भित्र छ?
यहाँबाट मसिनो गल्ली छ, त्यहाँबाट भित्र जानु। हजुर।
सामान ल्याउन कोही छैन मान्छे,
हजुरको नाम चाहिँ?
मेरो उर्मिला सन्ज्याल, कालीकोट।
कहाँ हजुरको घर? अनि यहाँ चाहिँ के गर्नुहुन्छ?
यहाँ त आएको पनि भर्खरै हो, एक वर्ष भयो।
हजुर
बिरामी थिएँ, यो खुट्टो बिरामी छ, अनि त्यही दबाई गर्न आएको।
हजुर
अनि अहिले अब ज्यान पनि यस्तै छ। अनि लेबरी काम गर्नुहुन्थ्यो बुढाले, अनि
हजुर। श्रीमान कहाँ हुनुहुन्छ अहिले?
त्यही यहीँ हुनुहुन्छ।
घरमै?
हजुर छैन अहिले काम छैन।
काम छैन अहिले श्रीमानको? छैन है। ए, अनि के खानालाई छैन भनेर फोन गर्नुभयो तपाईँले?
हजुर खाना काम छैन, काम नभएपछि खाना बस्न सबै त्यही गाह्रो छ, समस्या।
समस्या छ। छोरी कति वर्षको छोरी? यता हेर्नु त, नाम के हो छोरीको?
कति वर्ष
जलसा।
के?
जलसा।
जलसा? ओहो, अनि कसले राखिदिएको यस्तो राम्रो नाम हो?
मम्मी।
अनि छोरी पढेर के हुने?
डाक्टर
के हुने?
डाक्टर।
डाक्टरै भन्छ यसले।
ए ओके। अनि यहाँ भाडा चाहिँ कति तिर्नुपर्छ?
5000।
5000। पहिला चाहिँ काम भइराखेको थियो?
हजुर भइरहेको थियो, अनि अहिले चाहिँ छैन, एक महिनै भइसक्यो। पहिला पनि काम गर्दै दबाई गर्दै खाँदै ठिकै हुन्थ्यो, अब अहिले चाहिँ यस्तो।
अनि अहिले त यस्तो प्रेग्नेन्ट पनि हुनुहुँदो रहेछ होइन? कति महिनाको प्रेग्नेन्ट हुनुहुन्छ?
हजुर अब मेरो 15 गतेको डेट हो।
अनि तपाईँलाई यसरी हिँड्न गाह्रो भएको छैन?
छैन, म हिँडिरहेको छु, यो खुट्टोको लागि पनि मैले हिँडिराख्नुपर्छ। अनि अब काम छैन, हिँड्न चाहिँ यत्तिकै हिँडिरहेको छु।
खाना पाकेकै छैन कि घरमा, कि खानालाई चाहिँ छ, कस्तो छ?
अब पाक्न भन्नाले ल्याउन त अस्ति एक बोरा ल्याएको, त्यही खाइरहेको छु अहिले, त्यही छ।
ए के छ, तेल तरकारीहरू छ घरमा?
त्यस्तै काठोकुट्टो अब त्यहीसँगै खानु पऱ्यो नि, धेरै त राम्रो मसिनो त पाउँदैनौँ है।
हजुर।
त्यही
अहिले भनेको त बाँच्ने कसरी भन्ने कुराहरू छ होइन?
छ।
अब तीमाथि तपाईँ चाहिँ प्रेग्नेन्ट हुँदो रहेछ, अलिकति केयर गर्नु होला है।
हजुर हजुर।
हुन्छ, हामी तपाईँलाई चामल दिन्छौँ। कसरी लानुहुन्छ? तपाईँको श्रीमानलाई बोलाउनु न।
कोही मान्छे बोलाउनु त सामान ल्याउनु।
तपाईँको श्रीमान हुनुहुन्छ त बोलाउनु त तपाईँको श्रीमानलाई।
त्यो यता साथीको कोठा बस्नुभएको थियो, मैले के नभनेर आएको।
दर्शकबिन, उहाँ चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ। अब आउने 15 गते उहाँको डेलिभरी डेट रहेको छ, तर पनि उहाँले खाना छैन भनेर फोन गरिसकेपछि हामी राति राति अहिले लगभग 8, 8:30 भइसकिसकेको छ। यो बेलामा हामी यहाँ आएर उहाँलाई चाहिँ खादानाहरू दिँदैछौँ। सो तपाईँको श्रीमानलाई बोलाउनुहोस् है। यो यता साइडमा राखिदिनु न है। ओके, लिनुहोस्। यो चाहिँ यहाँ दाल होइन, अनि सरी, ओहो, दाल नुन, अनि त्यस पछाडि साबुन तेल छ है। लिएर नुन, साबुन तेल दाल नुन छ ल। यो लिनुहोस् अनि यो खानुहोस्। अनि चामल छ एक बोरा है त। के भन्न चाहनुहुन्छ?
यति गरिदिएकोमा धन्यवाद भन्न चाहन्छु। अब हामी जस्तो गरिबलाई यति भए पनि धेरै ठुलो कुरा हो होइन, हाम्रो छाक त टरिरहेछ।
हजुर हजुर।
अनि अब त्यही त हो, तपाईँहरू सबै।
दर्शकबिन, उहाँको चाहिँ अब डेलिभरी टाइम पनि नजिकै आएको भएर हामीले यो 3000 क्यास चाहिँ उहाँलाई दिँदैछौँ।
हेलो, तपाईँ कहाँ हुनुहुन्छ? आउनु है एकछिन। ल
यो क्यास लिनुहोस् है त। यो चाहिँ तपाईँलाई फलफुल खानलाई है, अलिकति तरकारीहरू खानलाई पोसिलो खानुहोस् है त।
धन्यवाद।
हस्, के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु, यति गरेकोमा हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। अब है मन खुसी छु नि।
हजुर, खुसी हुनुहुन्छ नि? हाँसिदिनु न त एकपल्ट। हस्, thank you, thank you so much.
धन्यवाद। ल ल
ल जानुहोस्, बाई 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 छोरी, बाई बाई। यता यता हेरेर यता बाई गरिदिनु, माया गरिदिनु, माया गरिदिनु। हो वा, ल ज्ञानी हुनु। हस् हस्, ल हुन्छ दिदी है त। ल राम्रोसँग बस्नुहोस् है। ल तपाईँको श्रीमान आउँदै हुनुहुन्छ नि होइन?
आउनुहुन्छ आउनु।
ल लिएर जानुहोस् ल। हस् ल,
यताबाट होइन, राइट राइट राइट।
हेर्नुहोस् त, एउटाको फोन राख्न पाएको छैन, यो अर्कोले यहाँ फोन गरिसक्यो गोकर्णेश्वरबाट पनि। हामी त्यहाँ पनि जानै पर्छ। अब हामीले गर्दा कसैलाई राहत मिलेको छ, त्यसैमा हामी खुसी छौँ होइन त दाइ?
ओ
हामीले अलिकति दुःख पाएको भए पनि हाम्रो कारणले गर्दा कोही हाँस्नुहुन्छ नि त, त्यो खुसी चाहिँ सबैभन्दा ठुलो खुसी हो,
दुखीको आँसु पुछ्नु नै हाम्रो कमाइ भनौँ न, के भन्ने उपलब्धि।
सबैभन्दा ठुलो हो। त्यही त उपलब्धि, हाम्रो उपलब्धि हो, त्यही त
अब जस्तो अहिलेको त्यो प्रेग्नेन्ट त्यो दिदी होइन, कति पीडामा थियो, अब उसले धेरै राहत महसुस गर्यो नि।
हो। बिचरा होला शब्दको फुलबुट्टा भर्न सकेन होला होइन, त्यति धेरै चाहिँ उसलाई आएन होला बोल्नलाई, तर उसले फिल गरेको कुरा, उसले फिल गरेको कुरा
उसको भावना एकदम के भन्ने, उसको भावनाले हामीलाई धेरै टच गरिरहेको थियो कि।
टच गर्यो। पुग्न लाग्यो। ढुङ्गे धारा कहाँनिर छ हौ?
यो पछाडिको ढुङ्गे धारा के यहीँ रोक्नु नि त।
मेडिकेयर हस्पिटलको अगाडि भन्नु न, अपोजिट मेडिकेयर हस्पिटलको अपोजिट।
अगाडि छ, अझै अगाडि आउनु। ए ल, हामी आउँदैछौँ है, बाटोमा बस्नु। हिँड्नु दाइ, अलिकति अगाडि
उहाँ पर रहेछु रातो ज्याकेट लाउने त।
अन गरिस्। हेर्नुहोस् त दर्शक पनि, यो यस्तो गाह्रो बाटो छ यहाँनिर होइन, हिल्लै हिलो, यति बेरै यस्तो हिलै हिलो छ, खाल्डा र खुल्टी, यहाँनिर हिँड्ने ठाउँ छैन। एउटा गाडी आयो भने एउटा गाडी साइड लगाउनु पर्ने अवस्था छ। यसमा के होला होइन दाइ, कस्तो छ यो अवस्था देख्दा के भन्न मन लाग्यो तपाईँलाई, भन्नु त दुई शब्द।
दाइ एकान्तमा बस।
अब यहाँ त खुट्टा टेक्ने ठाउँ देख्दिनँ म। अब सानोतिनो गाडी त त्यो कारहरू त हिँड्ने अवस्था देख्दिनँ म, यस्तो छ खाल्टाखुल्टी
अवस्थै छैन। त्यही त, अब हामी राति राति यसरी सेवा गर्न हिँडिरहेको छौँ, तर यहाँ गाडी हेर्नु न, यहाँ कहाँनिर गएर ठोकिन्छ भन्ने एकदम डर भइसकिसक्यो कि। यो बाटोमा न बत्ती छ होइन, न बत्ती छ, न बाटो राम्रो छ, एकदमै गाह्रो।
हुन्छ, बत्ती पनि राखिदिएको छैन कि यहाँ।
हेर्नु त कत्रो कत्रो खोबिल्टा अगाडि, हत्तेरिका, धन्य हो सरकार।
पुरा स्विमिङ पुल रहेछ बिच बिचमा।
भाइ कति टाढो छ भाइ? घर कहाँ हो?
बाजे
कुन चाहिँ घर भने?
अगाडि घर यो धाराभन्दा थोरै अगाडि हेर्नु ल, कच्ची घर छ त्यही हो।
अब कति टाढो छ? त्यो धारामा हामी बसिरहेको छौँ है त।
ल छिटो हिँड्नु, छिटो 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 हिँड्नु।
धाराभन्दा थोरै अगाडि हेर्नु, घर सब पुरानो घर त्यही घर।
भित्र बस्नेलाई अब सिट खाली छैन, सबै सामानले चामलले चामल छ। गाडी कतिको हिँड्छ यहाँ अहिले? राति हिँड्छ, हिँड्दैन होला?
केही छैन।
आउँछ गाडी?
के भयो?
अहिले आयो भने गरौँला, छोडिदिनु।
होइन, हामी छिटो सिध्याएर गइहाल्नुपर्छ। दर्शकबिन, यो हामी लगभग अहिले 9:30 भइसकिसकेको छ। जगडोल भन्ने ठाउँमा उहाँहरूले दिउँसोदेखि फोन गरिराख्नु भएको थियो, हामी दिनभरि नभ्याएको भएर अहिले राति भए पनि यहाँनिर आइपुगेको छ। यहाँ कुकुरहरू पनि पुरै भुक्न थालिसकेको छ होइन, चकमन्न आधी रात जस्तो भइसकेको छ। तर पनि हामी यहाँ अब के रहेछ अवस्था बुझ्न लागेका छौँ। सो आमा हेर, धुलै धुलो भएको रहेछ। ल ओके, नमस्ते। ए तपाईँहरू यहीँ हो बस्ने?
2000 छ यसको।
यसको भाडा 2000।
हजुर।
हजुरको नाम चाहिँ के?
हेर्नु जयलक्ष्मी, जयलक्ष्मी नेउपाने।
के जयलक्ष्मी के? अनि हजुरको?
मेरो दिलीप सन्जेल। मार्शल है।
मास्क लगाएको छैन? अनि किन नलगाएको त? हजुरको चाहिँ के नाम?
मेरो हंसराज आचार्य।
अघि हजुर लिन जानुभएको होइन?
हजुर,
दह्रो कुद्नु हुँदो रहेछ त, पहिला ट्रेनिङ लिनुहुन्थ्यो
सोध्नु पऱ्यो के गर्नु त, ट्रेनिङ अब के
अब दुःख भएपछि के गर्नु त, अब कुर्नै पर्यो।
है? ओहो, अनि के हो यो ग्यास त सबै ऊ धुलो परिसकेको छ त,
आगोमा पकाइरहेको थियौँ, अनि त्यो भएर अस्ति भरेको ग्यास चलाएको छैन, हिजो भरेर ल्याएको।
हिजो भरेर ल्याएको छ। अनि खाने नै छैन भन्नुहुन्थ्यो, के छ चामलहरू छैन नै साँच्ची? के के खोइ
हेर्नु न, थोरै त्यति हेर्नु।
देखाउनु त, उ त्यो त्यति हो चामल,
देखाउनु त, देखाउनु।
हजुर,
देखाउनु न। ओके, 2-3 साग जति रहेछ। अनि यो चाहिँ यसमा के छ देखाउनु त?
यसमा दाल छ।
ए दाल त टन्नै रहेछ त, कहाँबाट ल्याउनु भयो?
यो दाल सबैले बच्चाको अपरेसन गर्नु यो गाउँको मान्छेले सहयोग गरे हो।
हजुर।
अनि गाउँको मान्छेले थोरै थोरै बच्चालाई जाउलो पकाएर खुवाउनु भनेर दिएको त्यो।
ए तपाईँको बच्चा चाहिँ के भएको भन्नु त?
मुटुको अपरेसन घाउ देखाइ माग्नुहुन्छ,
हजुर
कागज हेर्नुहुन्छ नि रहेछ।
घाउ देखाइ माग्नुहुन्छ, कागत हेर्ने भने हेर्नु, बच्चाको घाउ हेर्ने भने हेर्नु।
खोइ देखाउनु त बच्चाको घाउ।
कस्तो दुईपल्ट
चैतको 25 गते अपरेसन हो। झुटो बोलेपछि त हामी
होइन होइन, तपाईँहरूलाई अहिले खाना नै समस्या हो?
खानाको समस्या 2 वर्ष भयो,
कति भयो काठमाडौँ आएको? यो टहरामा बसेको कति भयो?
2 वर्षै नै भयो।
2 वर्षै भयो। अनि के गर्नुहुन्थ्यो तपाईँहरू काम चाहिँ?
हामी यो बच्चाकै उपचारको लागि आएको। अनि पछि एउटा अपरेसन पहिला साउन महिनामा भयो, अनि पछि अस्ति चैतमा भयो। अनि बच्चाकै उपचारको लागि आयो। पहिला आफूले गरेको अपरेसन, पछि यो गाउँको मान्छेले सहयोग उठाइदिनु भयो गरेको।
ए के भएको बच्चालाई चाहिँ?
विश्वास मुटुको पहिला भ्वाल सुकेर अहिले भ्वाल टालिदियो।
ए ए अनि अर्को पनि रहेछ बच्चा।
यो सानो हो, त्यो पनि सानै, दुईवटा बराबर छ,
कति कति महिनाको बच्चा?
2 वर्ष जेठ कान्छ।
त्यो बच्चा सानो चाहिँ बच्चा कुन हो?
यो जेठो हो, त्यो कान्छो।
सानो चाहिँ कति महिनाको यो बच्चा?
यो कान 2 वर्ष 3 वर्ष भयो।
3 वर्षको भयो।
हजुर,
ए अहिले चाहिँ के गर्दै हुन्छ तपाईँहरू?
हामी त्यत्तिकै बस्यो।
त्यत्तिकै बस्नुहुन्छ, केही छैन काम?
पाएपछि चाहिँ लेबरी काम गर्थ्यो, नत्र नपाएपछि त्यस्तै।
सोध्नु यो गाउँको मान्छेसँग पनि,
तपाईँ लेबर काम गर्नुहुन्थ्यो?
हजुर,
यो सबै गाउँको मान्छेले कपडाहरू सबै थोकेर सब
ए दर्शकबिन, यो तपाईँले देख्न सक्नुहुन्छ, यो एकदमै बिजोको अवस्था रहेको छ यहाँनिर। सानो बच्चाको चाहिँ मुटुको अपरेसन पनि गरेको रहेछ र उहाँहरूको एकदमै यो दयनीय अवस्था रहेछ। हामी राति आइपुग्दाखेरि यस्तो दृश्य देख्दाखेरि एकदमै नमजा लाग्यो हामीलाई। तपाईँले देख्न सक्नुहुन्छ यो ग्यासमा त झन् पुरै त्यो धुलोले भरिसकिसकेको छ होइन।
हामी झुटो बोल्यो नि अब
त्यो बाल्दै बाले छैन, भात
के पकाउनु भएको छ यहाँ चाहिँ?
उ गर्नु त
भात पकाएर खाइसक्यो।
हेरौँ खाइसकेर।
खायो, भर्खर खायो,
ए नि त। अनि तरकारीहरू तेलहरू केही छैन?
तरकारी बनाएको थियो, खाइसिद्धियो।
अलिक फर्सीको र आलुको बनाएको थियो, डल्लो
तेलहरू छ? तेल
ताम भुर्ने तेल छ, त्यति घिउ छ।
त्यति घिउ छ।
हजुर बाबु भान्जा, भान्जाको बाउ पनि कहाँ गए कहाँ गए
भान्जा हो। घर चाहिँ कता रे तपाईँको?
दाजु
पश्चिम
बाजुरा। ए अनि कहिले तपाईँहरू यो लकडाउन हुनुभन्दा अगाडि जानु भएन?
गएन।
किन नजानु भएको?
यसको अपरेसन गरेर जाने भनेको
त्यही भएर।
अस्ति 15 गते 25 गते भएको अपरेसन बच्चाको।
तपाईँ चाहिँ के काम गर्नुहुन्थ्यो अरे?
म त्यही त्यो पाएपछि गाउँतिरै काम गर्थेँ, खन्ने काम त्यस्तै गर्थेँ।
लेबरे खन्ने काम अनि त्यस्तै बोका
कति कमाइ हुन्छ त्यसो गरेर?
त्यो कहिले 600, कहिले 700, कहिले
600 दिन्छ।
ए
500। अहिले लकडाउन गरेर कामै भएन।
ओके ल हुन्छ, ल आउनुहोस् त बाहिर, हामी तपाईँहरूलाई केही राहत सामग्रीहरू दिन्छौँ है। ल बाहिर आउनुहोस् त। ल लड्यो म चाहिँ। ल लिनुहोस् है यो खानुहोस् ल, पक्नु है, यहाँ अर्को पनि छ। यसमा यो दाल, नुन, तेल, साबुन, लुगा धुने नुहाउने साबुन छ है। ल हुन्छ
अलिकति साबुन छ त्यहाँ है, तपाईँहरू सफा भएर बस्नुहोस् है, लुगाहरू त्यसरी फोहोर गरेर नबस्नुहोस्, मास्क लगाएर बस्नुहोस्, जस्तो पुरानो भए पनि कोठा चाहिँ सफा गरेर राख्नुहोस्।
अब कोठा त्यस्तै माटो आइरहन्छ,
है हुन्छ। हस्, के भन्न चाहनुहुन्छ?
हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यति राति आएर तपाईँहरूलाई सहयोग गरेछौँ।
यति राति यति सहयोग गरिदिनु भयो, सबै दुःख राति आएर 9-10 बजीतिर आउनु सहयोग गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दुःख पाउनु भएन बच्चाले गर्दा।
हस्, के भन्न चाहनुहुन्छ दिदी?
धेरै लाखौँ लाखौँ करोडौँ धन्यवाद दिन चाहन्छु बच्चाको लागि राति दुःख गर्नुभयो तपाईँले, खान पाउनु भएन, बस्न पाउनु भएन बच्चाले गर्दा धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर। यति राति तपाईँलाई कसैले यसरी आएर सहयोग गरेको थियो? छैन है। खुसी हुनुहुन्छ नि होइन?
हजुर।
ओके हुन्छ, ल राम्रोसँग बस्नुहोस् है त। हस्। दर्शकबिन, यो हेर्नुहोस् त काठमाडौँ भ्यालीको दृश्य। वा कस्तो दामी देखेको क्या। अहिले ठ्याक्क 10 बजेको रातिको होइन, हामी चाहिँ राहत वितरण गर्न कुदिरहेको छौँ। तर यो मनमोहक दृश्य देखेपछि चाहिँ हामी एकछिन लाइक रोकेर हेर्न नहेरिकन जानै सकेनौँ कि। सो हामीले पनि हेऱ्यौँ अनि तपाईँहरूलाई पनि देखाउँदैछौँ रातिको दृश्य। वा कस्तो दामी देखेको क्या।
धरेर
अनि धरारा देखिरहेको छ पर, एकदमै राम्रो होइन। गोकर्णेश्वर भन्ने डाँडा माथि हाइटमा रहेछ होइन। यहाँभित्र चाहिँ राहत वितरण गरेर फर्किँदैछौँ। सो अझै छ 2-3 ठाउँमा। हामी चाहिँ राति पनि, किनभने दिउँसो कति धेरैले कल गरिराख्नु भएको हुन्छ, अनि दिउँसो बिहानदेखि हिँडेको दिउँसोसम्म पनि सकिएन, अनि फेरि मान्छेले चाहिँ आएन भन्ने हुन्छ होइन। कतिलाई चाहिँ एकदमै निडी हुन्छ नि त, उनीहरूले खाना नै भइराखेको हुँदैन। सो त्यस्तो ठाउँमा चाहिँ हामीले राति पनि यसरी सर्भिस दिइराखेको छौँ। एकदम धेरै थकाइ लागेको छ, तर यो दृश्यले चाहिँ अलिकति रिफ्रेस बनायो कि। सो जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले, यो पहाड त्यो पहाड हेर्दा हेर्दै साराले, जुन त लाग्यो ताराले ताराले। Thank you. हामीलाई हेर्दै गर्नु है। रङ्गी बिरङ्गी फुलको थुङ्गा थुङ्गा टिपेर तिमी हिँड्ने गोरेटो सपनाले भरेर, आँखाको नानीमा सजाउने संसारले, जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले, यो पहाड त्यो पहाड हेर्दा हेर्दै साराले जुन त लाग्यो ताराले,
पैसा झऱ्यो त।